Thank you. 2 महिना लाग्यो भेट्नलाई होइन? 2 महिना लाग्यो होइन भेट्नलाई? Hi guys, welcome back in my YouTube channel. कति धेरै दिनपछि, 4-5 दिनपछि कतिजनाले भ्लग वेट गरिराख्नु भएको रहेछ, किन आएन भन्दै हुनुहुन्थ्यो। म बिरामी थिएँ अनि त्यही भएर, अनि बिरामी भएको कारणले नआएको। बाबुलाई स्कुल छोडेर आएँ अनि आज चाहिँ सरप्राइज छ, अघि पनि देखिसक्नु भयो होला। टन्टडा, मेरो साथी 2 महिनापछि भेट्यो क्या हामी। अनि तिमीहरू त दिनदिनै भेटिरहेको थियौ त पहिला पहिला भन्नु होला क्या। पहिला पहिला त भेट्थ्यौँ, अनि उहाँले घर बेचेर उहाँ पनि सर्नुभयो, अनि म पनि आफ्नो घरतिर सरेँ। त्यहाँपछिबाट हाम्रो भेटघाट भएको थिएन। रोना धोना अहिले एकछिनमा हुन्छ, अहिले चाहिँ भर्खर आउनु भएको छ। सो अघि हिमालयन जाममा भेटेर अनि कफी खाएर अनि आएको हामी चाहिँ। अनि यहाँ मेरो फुलहरू हेर्दै हुनुहुन्छ, सारेको भर्खरै यता यता खासै यो सानो सानो प्लान्ट छ कि बिरुवाहरू होइन, यस्तो छ। अनि तरकारी पनि रोपेछु रन्जु म यता यता, तर उम्रेको छैन। पुन्डुले पानी हाल्छु भन्छ अनि यहीँ किचिदिन्छन्, अनि कहाँबाट हुन्छ। अनि हिजोको त्यता खुर्सानीको बिरुवाहरू ल्याएर रोपेछु अलिअलि, अनि यस्तै छ। अब यो ल्याएको त नि सबै।
यो कति सानो रहेछ नि।
त्यो एउटा लिएर आएको थिएँ होइन मैले तपाईँकोबाट, अनि कति धेरै भएको छ क्या, उता पनि रोपेको छु। अनि यो हिजो चाहिँ, हिजो यो 5वटा चाहिँ हिजो रोपेको मैले, म दराज अनलाइनबाट मगाएको।
त्यो बिर्सेछु। त्यो दामी खतरा छ त्यो मैले ल्याएको। मैले माथि किचनमा गमलामा राखेको छु कि।
अनि हेर्नु न, यो हेर्छु कि अनि ठ्याक्कै तपाईँको याद आउँछ मलाई। यसरी नै के अरे फैलेको थियो नि त तपाईँकोमा नि।
घाम घाम छ।
अनि ए यही त थियो त तपाईँकोमा नि, यो थियो, यो थियो, अनि उ त्यो थियो, यो पनि थियो।
यो कस्तो ल्याएको नि। मेरो त नि पत्र पो भएको छ त्यो, यत्रो बोट भएको छ।
सानो
अनि तल चाहिँ पातहरू।
रेडी भयो। एग फ्राई, रायता, यो प्याज हालेर बनाएको थोरै, अनि साग, दाल, तरकारी, then खाना सुरु है। सो गाइज, हामी चाहिँ खानासाना खाएर अनि अब यहाँ यसो भलाकुसारी बोल्दा पनि फेरि टङ्सले के के बोलिन्छ कि भन्नु पनि। अनि गिफ्ट एक्सचेन्ज हुँदैछ है अब चाहिँ यहाँ। यो चाहिँ मेरो तर्फबाट, यो चाहिँ उहाँको तर्फबाट।
अब गर्ने भनेर बस्छु
अब यो पोको पहिला उहाँले ल्याएको हेरौँ है, आफूले ल्याएको आफूले दिने हेर्नु हुँदैन, उहाँले ल्याउनु भएको हेरौँ। वा, मेरो फेभरेट कलरको ब्याग, वा लुक। अनि उहाँको ब्याग पनि यस्तै सेम डिजाइनको छ, तर अर्को कलरमा छ। मलाई चाहिँ व्हाइट मनपर्छ भने व्हाइट ल्याइदिनु भएको। अहिले एकछिनमा चाहिँ दुइटैको ब्याग सँगै राखेर दिएको छु। एउटा ब्याग भयो, अर्को चाहिँ टनटन के छ, यो त खाली ब्याग रहेछ। यो चाहिँ के रहेछ, ए के रहेछ ल आयो है सरप्राइज। वा वा, सेम हो कि क्या दुइटैको? होइन, मलाई जस्तो मनपर्छ त्यस्तै त्यस्तै आउँछ कि। अहिले म लगाएर देखाउँछु है, वान पिस छ। अब मेरो गिफ्ट चाहिँ खोल्नु नि त।
के छ?
यो चाहिँ ब्लाउज हो, खोलेर नदेखाउने, देखाउनु नि देखाउनु।
चोलो। अस्ति लगाएको वेबसाइट देखाउनु।
यो चाहिँ बाबुको ह्याप्पी बर्थडेमा मैले केही दिएको छैन। अनि यो ट्याग स्याग खोलेर राखेको छ कि पुरै फोहोर हुन्छ भनेर, फेरि मिलाएर दिनु पर्ने छोरो फेरि
मोटाइसक्यो होला है।
मिल्छ होला यो त, मिल्दैन र मिल्छ यो वर्ष त यो।
को हुन्छ बिसप त अनि कत्रो छ नि,
ए बिसपलाई। अनि मलाई त व्हाइटै मनपर्छ, यो छोरोलाई नि मैले व्हाइटै किन्दैछु। बिसप मेरो छोरो हो, अनि उसको लागि।
कति खुसी हुनुहुन्छ होला आन्टीले।
अनि यो चाहिँ हजुरको एनिभर्सरी गिफ्ट। यो एक्सर्साइज गर्नुहुन्छ क्या उहाँ, योगा सोगा यस्तो स्ट्रेचिङ स्ट्रेचिङ सबै गर्दाखेरि काम लाग्छ। सो स्पोर्ट्स ब्रा मैले पनि त्यही लगाएको चाहिँ, सेम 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 दुईजनाले गिफ्ट एक्सचेन्ज गर्यो।
वा
अरू चाहिँ केही पनि छैन।
के चाहिन्छ?
अब घर बनाएपछि पैसा सकिन्छ, अनि गिफ्ट पनि तल माथिको सेट हुन्थ्यो, अहिले त एउटा मात्रै छ।
कति राम्रो हेर, कति राम्रो है। राम्रो छ बाबु।
मिल्छ बाबुलाई। ल दुईजनाको सेम ब्याग भनेर अघि भनेको थिएँ नि मैले, यही हो। उहाँको चाहिँ यो हो मेरो साथीको, अनि यो चाहिँ मेरो। अनि उहाँको चाहिँ हल्का ग्रे टाइपको छ, अनि मेरो चाहिँ ग्रे रे ब्राउन टाइपको, अनि मेरो चाहिँ पुरै प्योर व्हाइट, उस्तै उस्तै सेम सेम। म चाहिँ पुन्टुलाई लिएर घर आएँ। अनि पुन्टुले चाहिँ मेरो साथीलाई ग्रेन्डमा भन्छ नि त, तपाईँहरू यदि मेरो रेगुलर भ्युवर्स हुनुहुन्छ भने त थाहा छ होइन। अनि छुटिसकेपछि रोएर आमा ग्रेन्डमा पनि हामीसँगै जाने स्कुटरमा बसेर भनेर, अनि दुईजनै पहिला सेल्सबेरी गयौँ। अनि त्यहाँ के के किन्नुपर्ने थियो हेऱ्यौँ। अनि त्यहाँपछि बाबुको स्कुल गएर ग्रेन्डमा र पुन्टुलाई भेटाएर, अनि त्यहाँपछिबाट ग्रेन्डमा आफ्नो घर जानुभयो, पुन्टु यता आए।
रोएर अहिलेसम्म नि रोइरहन्, मलाई पनि छुट्टिने बेला नमजा लाग्यो। अब यस्तै हो, सधैँ एकै ठाउँमा बसेर पनि भएन होइन। अब फ्रेस हुन्छु, बाबुलाई पनि फ्रेस गराउँछु अनि बाबुलाई खाना खुवाउँछु।
Blue car driving in the car.
Blue car.
Very cherry block. Cherry block.
Cherry block.
Bully down.
बाबुको खाना राइस, अघि पकाएको आलु र भिन्डाको तरकारी अनि दाल। म बाबुलाई यो खुवाउँछु। सानी हाई गरिदेऊ न एकचोटि, यता हेरिदिएर प्लिज। म चाहिँ अब बाबुलाई सुताएँ अनि यहाँ लन्ड्री रुममा आएको छु। सबै कपडाहरू धोएर मैले यहाँ राखेको थिएँ कि सुकाएकै छैन। धेरै चर्को घाम लागेको थियो नि त, चर्को घाममा सुकाउनु झन् कलर सबै जान्छ कि कपडाको। अब बल्ल सुकाउने, अब सुकाउँदा ठिक्कको हुन्छ। अनि यो दुइटा कपडा चाहिँ हातले धुनुपर्छ, किनकि यो भोलि फेरि बिहानै बाबुलाई चाहिँ स्कुल जाँदा चाहिने कपडा हो नि त। सो अब मेसिनमा हाल्दा दुइटा कपडा मात्रै हाल्ने कुरा भएन। अनि हातले धोइदिएपछि एकैछिनमा सुकिहाल्छ, घाम लागिरहेछ नि त। त्यही भएर अब म माथि जान्छु। सकेसम्म चाहिँ म बेलुकामै सुकाउनु गर्छु गर्मी महिनामा चाहिँ। पहिला डोरी यसरी सफा गर्नुपर्छ, किनकि हिजो पनि मैले कपडा सुकाएको थिइनँ, डोरी मैला भएको हुन्छ नि त। जति कपडा सफासँग धोए पनि डोरी नै सफा छैन भने त अनि सुकाउँदाखेरि सबै दागी दाग लाग्छ। अब चाहिँ म यो हातले धुन पर्ने कपडा चट्ट लाएर धुन्छु। भोलि लाएर जाने टी सर्ट हो नि त यो, ट्राउजर त अहिले नधोइ नि हुन्थ्यो, तर अब यो सँगसँगै कति धोइदिएपछि मैला कपडा एउटा पनि बस्दैन नि त आजलाई। सो यसरी धुनुपर्छ कि कपडाहरू बाबुको। मेरो चाहिँ नाक अझै ब्लक भएर पुरै त घरिघरि चाहिँ कस्तो गाह्रो हुन्छ, बोल्दा बोल्दै पुरै सिगानै आउला जस्तो हुन्छ कि, त्यो बाक्लो सिगान हुन्छ नि रुगा लागिसकेपछि पाकेपछि त्यो सिगान। तर छैन फेरि सिगान चाहिँ छैन, त्यसै हावाले भरेर जस्तो हुन्छ कि। अस्ति 2-4 दिन त मलाई कस्तो गाह्रो भयो नि, के भन्छ मैले भिडियो पनि बनाउनै सकिनँ है रुगाले कि। उता अब गर्मी भएर एसीमा बसेको बसेको गऱ्यो अनि एसीको एलर्जी भएर होला कि त्यस्तो। कपडा पनि धोएर सुकाएँ। अब चाहिँ तल जाने गएँ मैले, किनकि भरे अहिले कपडा सुकिसकेपछि राख्न सजिलो हुन्छ नि त, त्यसैले। अब चाहिँ म तल आएँ। अब पानी भरेर प्लान्ट्सहरूमा अलिअलि हाल्नु पऱ्यो। के रोप्न मन लाग्छ अनि त्यही भएर रोपेको चाहिँ अकबरे खुर्सानी हो। अनि हिजो यहाँ टोमेटो रोपेको थिएँ, सबै यस्तो सुक्खा भएको छ। यिनी अकबरे खुर्सानी, यो चाहिँ लाम्चे खुर्सानी। त्यो कस्तो उराठ लाग्दो देखिने, ठुलो भइसकेपछि चाहिँ अलि हरियो भएर हराभरा हुन्छ होला अनि राम्रो देख्छ नि त। नत्र भने त यस्तै सुक्खा देखिन्छ। यो सुक्खा ठाउँमा नि के रोपेको होला भने जस्तो कि। तर यो फल्छ है, फलेपछि चाहिँ देखाउँछु म तपाईँहरूलाई झन् राम्रोसँग। अब चाहिँ फुलहरूमा हालौँ, किनकि फुलहरू धेरै छन् धेरै। यो सानो सानो चाहिँ मैले ठुलो गमलामा सार्नको लागि यसरी प्लान्ट गर्छु। अनि यो सरेर अलि सप्रेपछि चाहिँ बल्ल रिपोटिङ गर्छु कि ठुलो प्लान्ट ठुलो गमलामा। त्यही भएर होला यता सिफ्ट हुने बेलामा कति धेरै थियो नि त यस्तो सानो सानो गमलाहरू, पटहरू, जसमा मैले बिरुवाहरू रोपेको थिएँ। त्यही बिरुवाहरूले नै सबै गमलाहरू भरियो कि। मैले नयाँ फुलहरू त केही पनि किनेकै छैन। इन्डोर प्लान्टहरू पनि मैले कति सारेर राखेको रहेछु है। अहिले भयो भित्र मैले रोपेको पनि कति धेरै त छ के पटहरूमा, अझै कति छ यहाँ इन्डोर प्लान्टहरू। मैले सबै हाँगाहरू काट्दै कतै बिरुवाहरू भेट्दा पनि ल्याएर राख्दै गरेर धेरै बनाएको के। त्यही भएर त्यसरी जमाएर राख्यो भने चाहिँ कति महँगो हुन्छ नि त प्लान्ट्सहरू। सबै इन्डोर प्लान्टहरू किन्न थाल्यो भने त जोगी भन्दो रहेछ, जोगी त्यस्तो महँगो। सानो एउटा बिरुवालाई हिजो मैले त्यहाँ कोकोपिट चाहिएको थियो कि मलाई, अनि कोकोपिट किन्न जाँदाखेरि सोधेको है कति भनेर त सानो बिरुवालाई 500 रुपियाँ अरे। एउटा इन्डोरको सानो प्लान्ट 600-500 हालेर किनेर ल्याएर सारेर त्यो कहिले ठुलो हुने, अनि 500-500 रुपियाँको इन्डोर प्लान्ट्स ल्याएर घरभित्र राख्दाखेरि कतिवटा चाहिँ कसरी किनेर सक्नु है। त्यही भएर आफैले यताउता भेट्दाखेरि ठुलो बनाउँदै सानो सानो लुगामा रोप्दै राखेको चाहिँ काम लाग्ने रहेछ। सो तपाईँहरू पनि त्यस्तै गर्नु होला है। हुन त पैसा धेरै भएको छ भने त किनेर गर्दा नि भयो, नहुनेहरूले हामी जस्तैले। कति राम्रो हुँदै गएछ कि फुलहरू। योलाई चाहिँ यो चाहिँ के भन्छ यसलाई, बेगमबेली कि के भन्छ, यसलाई चाहिँ धेरै पानी चाहिन्छ कि। यो चाहिँ जिरेनियम हो, मसँग धेरै जिरेनियमै छ है, किनकि यसलाई धेरै पानी पनि चाहिँदैन। अनि म हिँडिरहेको छु नि त, अनि पानी धेरै नचाहिने भएपछि हिँड्दा पनि खासै मर्दैन क्या यिनीहरू। तर बर्खायाममा चाहिँ अलिक केयरफुल हुनुपर्छ, होइन भने धेरै पानी परिराख्दा चाहिँ यिनीहरूको जरा कुहिन्छ। बर्खायाममा चाहिँ धेरै पानी परिरहेछ भने चाहिँ के भन्छ, घाम के भन्छ, पानी धेरै नपर्ने ठाउँमा लगेर राख्नुपर्छ यिनीहरूलाई, होइन भने चाहिँ। यतापट्टि पनि सबै पानी हालेर सकेँ, सबै जिरेनियम हेर्नु न यस्तो राम्रो फुल्छ। अनि अरू किन फ्लावर रोप्नु पऱ्यो कि, फेरि बारैमा यत्तिकै फुल्ने हो कि यो। अझ यो प्रकारकोलाई यो लहरे भएर झर्ने झुनिन्छ नि, यसलाई त झन् धेरै केयर पनि गर्नु पर्दैन, यत्तिकै फाल्दै पनि सर्ने खाले कि। यो सर्न पनि सजिलो, फेरि सितिमिति पानी नदिँदा पनि नमरिहाल्ने होइन। यो एउटा कलर भयो, अनि अर्को चाहिँ यो पर्पल कलर छ, हेर्नु त कस्तो राम्रो छ। अघि मेरो साथीले पनि यसको हाँगा भाँचेर लिएर जानुभएको छ। अनि यसलाई चाहिँ अब ठुल्ठुलो गमलामा सारेर अनि माथि राखिदिनु मन छ कि, अनि माथिबाट चाहिँ यसरी झुन्डिँदा राम्रो देख्छ नि त। त्यो पनि गर्न काम बाँकी छ, कति हो कति काम बाँकी नै है। अनि यो त लकी प्लान्ट भइहाल्यो। अनि क्रासुला कि के भन्छ यसलाई होइन, यो पनि लकी प्लान्ट हो। यसको चाहिँ यो यसरी झुम्म भएको चाहिँ मैले यो हाँगाहरू टक्क भाँचिदिइहाल्छु कि। अब यसको पनि काटिदिने बेला हुन लाग्यो, यो काटिदिएपछि झुम्म भएर आउँछ। सबै जिरेनियम छ यो, डिफ्रेन्ट डिफ्रेन्ट कलर। यो रेड कलरको हो, यो यस्तो यो पिच पिच कलरको, यो पर्पल कलर भयो, ओरेन्ज कलर, यो पिङ्क कलर, ए यो व्हाइट र पिङ्क पिङ्क मिक्स भएको यस्तो छ है, पिङ्क। अनि सबै डिफ्रेन्ट डिफ्रेन्ट कलरको जिरेनियम छ। यता चाहिँ यो चाहिँ के भन्छ गोदावरी फुल, अनि यो बेथुको साग हो, बिउ राखेको मैले। यहाँनिर चाहिँ दुबो मऱ्यो पानी हाल्दा हाल्दा, अनि त्यहाँभित्र चाहिँ इनार छ नि त, इनारको माथि ढलान गरेर राखिदिएको, लगाइदिएको, त्यो हुँदो रहेछ जरा धेरै खेल्न नपाएर होला नि, छेउछेउमा पनि मरेको छ। यतापट्टि अघि तपाईँहरूले देखिहाल्नुभयो तरकारीहरू रोपेको, कहिले उम्रिने हो कुनि, कति दिनमा उम्रिन्छ कुनि, 3 दिन त भयो रोपेको, कहिले उम्रिन्छ भन्दै हेरेको छु, केही उम्रिने नाम निशान छैन। लास्टमा त एउटा नि नउम्रिरहेको अरे कि। बरु फालिदिएको धनियाँ चाहिँ यत्तिकै उम्रिएको रहेछ, एउटा दुइटा तिनवटा। यसलाई राम्रोसँग छर्यो भए उम्रिन्थ्यो होला नि है। यो पनि इन्डोर प्लान्ट हो, यो सबै इन्डोर प्लान्ट, यो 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 सबै इन्डोर प्लान्ट मैले यसरी राखेको छु। अनि जहाँ जहाँ आवश्यक पर्छ त्यहाँ चाहिँ गमला ल्याइसकेपछि चाहिँ अनि के अरे रिपोर्टिङ गर्नुको लागि यो चाहिँ मिन्ट भइहाल्यो। अनि यही हो मेरो चाहिँ। यहाँ टमाटर पनि छ, यहीँबाट उखालेर के भन्छ उखालेरै हो, उखालेर लगेर मैले त्यता रोपिदिएको। यहाँ त एउटा कागती के के पनि उम्रिया रहेछ। यो पनि मैले अस्ति उसमा देखेको थिएँ कि यसलाई झुप्प कसरी बनाउने भनेर होइन, यसको हाँगा काटिदिनुपर्छ, फुल फुलिरहेछ भने पनि माया नमानिकन भनेर माया मारेरै काटिदिनुपर्छ अनि झुप्प भएर आउँछ भन्नुभएको थियो, युट्युबमा हेरेको थिएँ, त्यही भएर काटिदिएको, पुरै झुप्प भएर आयो। अब गोलो हुन्छ अनि राम्रो देख्छ। यो पनि काटिदिन्छु, यो र यो पनि काटिदिन्छु अनि ठिक हुन्छ। सो यस्तो छ, लट्टेको साग नै उम्रिया रहेछ अनि माया लागेर नफालेको। पुरै हेर्नु डिफ्रेन्ट डिफ्रेन्ट कलरको जिरेनियमहरू छ क्या, यी सबै फुल्दाखेरि त धपक्क भएर यसरी नै कति राम्रो देख्छ नि। त्यही भएर मैले चाहिँ हेर्नु त, कुनै व्हाइट छ, कुनै पिङ्क छ, ओरेन्ज छ, पिङ्क पनि दुई कलरको छ क्या फेरि। अनि यस्तो यस्तो चाहिँ फालिदिइराख्नुपर्छ, पहेँलो फुलेको पहेँलो भएको पातहरू पनि फालिदिइराख्ने। अब यो चाहिँ केही दिनमा चाहिँ झुप्प भएर आउँछ अनि राम्रो हुन्छ कि। ल हेर्नुहोस् त, राम्रो देखाएको छ नि त, यो झुप्प हुँदा त कति राम्रो देख्छ नि त है। यता पनि हिजो पानी हालेको यो दुबोमा नि कति छिटो सुक्खा हुने कि। ल हेर्नु त यो जिरेनियम कस्तो राम्रो भएछ कि, एउटा गमलामा यस्तो मजाले फुलेको छ, चार पाँचवटा गमलामा यस्तो डिफ्रेन्ट डिफ्रेन्ट फुलै आयो, डिफ्रेन्ट डिफ्रेन्ट कलरको फुल्ने हो भने त केही पनि चाहिँदैन कि, यस्तो राम्रो देख्छ, आनन्द देखिन्छ, आनन्द लाग्छ आफूलाई। कति राम्रो देखाएको छ नि मेरो गार्डनलाई, आफ्नो गार्डन आफ्नो बयान आफैले गरेको छु कि मैले फेरि। ल अब भने म भित्र जान्छु, कफी पिउँछु, अनि आजको भ्लग पनि मैले एन्ड गर्छु। अझै के भन्छ नाक चाहिँ मेरो अलिक स्वर चाहिँ मेरो अलिक नाके नाके नै आइरहेछ है, बोलेको पनि बुझिन्न होला। अनि रेगुलर रूपमा भ्लग हालिराख्नेले नहालेपछि चाहिँ अनि कहाँ गयो, के गर्यो, किन हालेन भने जस्तो हुँदो रहेछ कि। थोरै हुनुहुन्छ सब्सक्राइबर, थोरै हुनुहुन्छ भ्युवर्स, त्यही पनि माया गर्नुहुन्छ नि त, त्यही भएर। एनिवे, अब चाहिँ म डेली राख्ने कोसिस गर्छु। खासै कन्टेन्टै नहुने कि के हो यो। अनि त्यहाँपछिबाट यो चाहिँ यहाँ चाहिँ अमलाको बोट हो कि यो। अस्ति नै देखाएको थिएँ नि मैले, फलेको अमला नि हेरिराखिरहेको छु फाल्न माया लाएर। जेको पनि माया लाग्छ, जेको पनि माया लाग्छ, के गर्नु। एनिवे, अब यो भ्लग यहीँ एन्ड गर्छु। Thank you so much for watching. See you all in next video. Till then, take care. Bye bye.